साउनी नमस्ते,
नमस्कार।
हामी बुढाबुढी हो, रुममा बस्छौँ कि भनेर हो क्या?
ए, रुम चाहिएको?
हजुर,
कतिवटा होला?
एउटा रुम हो,
ए, कहिलेसम्म हो?
आजलाई मात्रै हो।
ए, आजलाई मात्रै?
हजुर,
कहाँदेखि आउनुभएको?
हामी उता काठमाडौँतिरबाट आएको, अनि यहाँ एउटा लेख्नु थियो कि कथा, के लेख्न भनेर आएको।
हजुर।
अब आज एक दिन बस्छौँ, हामी कथा सथा लेख्छौँ अनि भोलि जान्छौँ।
ए हजुर, बुढाबुढी हो?
हो
आज बस्ने हो र 1-2 घन्टाको लागि मात्र आएन बुढो, तपाईँ पनि के बिर्सिनु भयो र?
जाने र
जाने नि, 1-2 घन्टा लागि मात्र हो।
अनि कथा नलेख्ने?
ए छोडिदिनु न, 1-2 घन्टाको लागि हो, दिनु न रुम, चाबी दिनु न, कुन चाहिँ रुम राम्रो छ दिनु न,
ए, रुम हेरी हेरी छन्, कतिमा बस्नुहुन्छ?
जुन चाहिँ सस्तो छ त्यही दिनु न।
ए, 800देखि छ, एट्याच बाथरुम भएकोलाई चाहिँ 1500 पर्छ।
एट्याच बाथरुम भएकै चाहिन्छ, एट्याच बाथरुम भएकै दिनु न,
अँ चाहिन्छ।
ए,
अलि मिलाइदिनु न, 1000सम्म हुँदैन?
हजुरको नागरिकता छ होला?
नागरिकता ल हामीले ल्याएनौँ,
बुढाबुढी हो, किन नागरिकता चाहिन्छ र?
खोइ
नागरिकता नदेखाइकन रुम दिन अलि मिल्दैन। हजुरहरू बुढाबुढी हो भन्ने कुरा मलाई कसरी थाहा हुन्छ त?
कसरी थाहा? मैले उसलाई उहाँलाई बुढा भनिरहेको छु त, अनि बुढा बुढी भनिरहनु भएको, अनि कस्तो तपाईँ अनि?
मैले बुढी भनिरहेको छु, बुढी त हो नि। अब बुढाबुढी नभए कसरी बुढाबुढी भनिन्छ र?
हेर्नुहोस्, बाहिर एकछिन बुढाबुढी भने जस्तो सजिलो हुँदैन। अहिले धेरै घटनाहरू घटिरहेको छन् कति गेस्ट हाउसमा। त्यही भएर हजुरहरूको नागरिकता हेर्न जरुरी छ। नागरिकता दिनुहोस् मलाई, केही परिचय पत्र भए पनि हुन्छ, कार्ड भए पनि हुन्छ, मलाई एउटा प्रमाण दिनुहोस्, नत्र मैले सरी रुम दिन सक्दिनँ।
ए तपाईँ पनि ए साउनी पनि बुढाबुढी भनिराखन्छ। अब तपाईँ भाडामा चढाउनलाई के भाडामा कोठा चढाउनलाई बस्नु भएको, रुम चढाउनलाई बस्नु भएको मान्छे जब एउटा कोठा दिनु न, अब 2-3 घन्टाको लागि 1500 रुपियाँ आउँछ भने तपाईँ चाहिँ अब के नागरिकता फोटोकपी यहाँ त्यहाँ ल्याऊ, प्रमाण ल्याऊ भनेर खुर्कन दिनु न एउटा रुम भन्नु न बुढो, के तपाईँ पनि हेरिरह होला यसो।
हो के हो दिनु के?
हेर्नुहोस्, म पनि व्यापारी हो, मेरो पनि रेस्टुरेन्ट चल्ला भनेरै म यहाँ के अरे रेस्टुरेन्ट थापेर बसेको हो। तपाईँहरू जस्ता हजार ग्राहकहरू आउनुहुन्छ, मलाई पनि पैसाको लोभ हुन्छ। तर भोलि बिहान तपाईँहरू यहाँ बस्दाखेरि केही घटना घट्यो भने यसको जिम्मेवारी को हुन्छ? त्यसैले मलाई नागरिकता दिनुहोस्, तपाईँको केही प्रमाणहरू दिनुहोस्, नत्र सरी माफ गर्नुहोला, मैले रुम दिन सक्दिनँ।
हामी रातभरि बसेनौँ नि त, जान्छौँ, आज जान्छौँ।
अन्त जब 2 घन्टा बस्ने हो हेर्नु म्याम, होइन म्याम त म्याम साउनी जब 2 घन्टा बस्ने हो, किन चाहियो क्या तपाईँलाई प्रमाण, पैसा लिनु होइन, भइहाल्यो नि, कुरै सक्यो त्यही पनि।
खोइ बस सुन्नु न, तपाईँलाई यहाँ पैसैको लागि त हो नि होटल खोलेको, तपाईँलाई आम्दानी भएपछि बरु तपाईँलाई 1000 रुपियाँ म छुट्टै दिन्छु नि, 1000 दिन्छु
नाइ, माफ गर्नुहोला, म पैसामा बिक्ने मान्छे होइन, त्यस्तो कुरा नगर्नुहोस् हजुर।
लाउनु।
मलाई नागरिकता देखाउनुहोस्, तपाईँहरू तपाईँको रुममा बस्न सक्नुहुन्छ, नागरिकता नभइकन मैले रुम दिन सक्दिनँ।
तपाईँलाई अप्ठ्यारो केही पर्छ र हामी यहाँ बस्दाखेरि?
अप्ठ्यारो पर्छ कि पर्दैन भन्ने त हरेक न्युजहरू हेर्नु भएको छ होला, कति ठाउँमा यस्तो घटनाहरू घटेका छन् कि अब आफ्नै बुढाबुढी भनेर आएर बस्छन्, कसैको गेस्ट हाउसमै मरेको मारेको पनि सुन्नु भएको छ होला नि।
त्यो त हो,
त्यो घटना नघटोस्।
सुनेको छ,
तपाईँहरू अब रियल बुढाबुढी होला, मैले माने होइन, तर कतिपय त्यस्तो घटनाहरूले हामीलाई पनि भोलि ए यो घटना घट्छ कि भनेर हामीले डरले तपाईँहरूलाई सोधपुछ गर्नुपर्ने हुन्छ कि, त्यही भएर सोधेको हो।
ठिक
अझै पनि मलाई तपाईँको विश्वास लागेको छैन। तपाईँले नागरिकता देखाउनुहोस् भन्दा किन देखाउनु भएन?
नागरिकतै बोकिएन, के गर्नु?
अनि केही त तपाईँसँग त होला नि त, लाइसेन्स होला, बिलबुक होला।
आखिर
केही पनि छैन क्या,
अनि यस्तो भएपछि
लाइसेन्स बिल बुक पनि झोलामा,
बिर्सेछ।
त मलाई त डाउट हुन्छ नि त, यस्तो त शङ्का हुन्छ नि।
लाइसेन्स बिल बुक जम्मै झोलामा थियो, झोलामा बेचेर आइछ।
केमा आउनुभएको तपाईँहरू? प्राइभेट गाडीमा आउनुभयो कि?
होइन, हामी ट्याक्सीमा आएको,
अँ है, ट्याक्सीमा आएको क्या।
ट्याक्सीमा आएको है।
अनि के बिजनेस व्यापार, के कथा के लेख्न आउनुभएको?
त्यही अब यो उसको कथा लेख्न आएको क्या, यो चाहिँ फिल्महरूको कथा लेख्न आएको। अब यहाँ आइपुगेपछि अब अर्कैले लेख्नु दिएको थियो कि, हामीले बनाउने होइन, फिल्म बनाउनेले कथा लेख्नु दिएको थियो, अनि त्यो कथा लेख्ने भनेर आएको है।
फिल्म बनाउनुहुन्छ तपाईँले? ए हजुर,
अँ जब 2 घन्टालाई त हो नि, केही हुन्न क्या, दिनु
त्यही भएर चाहिँ कुरा गरेँ।
होइन
न
अब
4 घन्टा बस्नुहोस् न, मलाई केही आपत्ति छैन। मैले त 24 घन्टाको पैसा लिएर तपाईँलाई रुम दिएको हुन्छु। तर भोलि बिहान केही घटना घट्यो, केही अप्ठ्यारो भयो भने हामीलाई अप्ठ्यारो पर्छ कि हजुर, त्यसैको लागि हो। नत्र हाम्रो पनि बिजनेस हो, व्यापार हो। हजुरहरू आएन भने यहाँ हामीले कसरी यो, हामी पनि भाडामा बसेको, भाडा तिर्नुपर्छ, हामीलाई पनि कमाउनु छ नि। तर भोलि बिहान केही तलमाथि भयो भने राम्रोसँग सोचपुछ त गर्नु पर्यो नि।
त्यो त पऱ्यो पऱ्यो, तर हामी त्यस्तो तलमाथि केही हुने काम गर्दैनौँ। त्यस्तो गडबड ग्याङ
है,
तर मैले अझै पनि
विवाद गर्न, झगडा गर्न हामी आएका होइनौँ।
तपाईँलाई रुम दिन सक्दिनँ, माफ गर्नुहोला, सरी।
दिनु न क्या म्याम, दिनु, खै म कुरा गर्छु।
ल उपरान्त गर ल।
दिनु न के, हामी अब 2-3 घन्टा त बस्ने हौँ।
तपाईँहरू बुढाबुढी नै हो, किन केही प्रमाण
ल हामी तपाईँलाई भन्छौँ है, हामी बुढाबुढी होइनौँ, बुढाबुढी होइनौँ, साथी साथी हौँ के।
हो कि म्याम हो?
अनि यसो यतातिर हामी घुम्न आएको थियौँ, अब बाहिर पनि यस्तो घाम चर्को छ है, यताउति छ नि त, त्यही भएर 2-3 घन्टा मात्र बसौँ त रुममा भनेर आएको के, दिनु।
अनि एउटा केटा एउटा केटी रुममा त्यसरी साथी साथी बस्नुहुन्छ?
अनि तपाईँले बिजनेस खोले त त्यही गरेर राखेको त होइन, होइन र?
होइन हो, तर मैले प्रमाण पुऱ्याएर मात्रै रुम दिने गरेको छ।
ल होइन, किन प्रमाण यस्तो नभएपछि त के गर्ने ल भन्नु न, दिनु न के म्याम, म म्यामै भन्छु तपाईँलाई, दिनु यो पनि
अनि बुढाबुढी पनि नहुनुहुँदो रहेछ तपाईँहरू, भर्खर फेरि बुढाबुढी हो भन्नुहुन्थ्यो।
त्यो छोडिदिनु न, अहिले के भन्यौँ अहिले के भन्यौँ, यस्तो गर्नुहुन्न क्या होइन, यसो मिलाएर दिनु होइन, दिनु होइन, प्लिज दिनु न क्या म्याम, दिनु न यहाँले लेख्नु, बरु हामी नम्बरसम्म लेखिदिउँ, म नम्बरसम्म सबै डिटेल लेखिदिन्छु नि त, दिनु त,
हो कि?
तपाईँको फोन नम्बर भन्नुहोस् त।
बरु फोन नम्बर दिन्छु।
म लेखिदिन्छु, दिनु सबै म लेखिदिन्छु।
रङ त नलेख्नु होला नि, नाम के हो असली दुइटै नाम लेख्नुहोस्। दुईजनाको नाम, कहाँदेखि आउनुभयो, के को कथा हो, फोन नम्बर सहित लेख्नुहोस्। कस्तो अप्ठ्यारो, नदिउँ भने आफ्नो बिजनेस, दिउँ भने अब प्रमाण केही पनि छैन।
नाम चाहिँ अलिक
के भन्दै हुनुहुन्छ? सही नाम लेख्नुहोस् है।
होइन नाम त्यो
नाम राम्रो नाम दिनु भने, सही नाम दिनु भने बिचरा म्यामलाई अप्ठ्यारो पर्ला भोलि पर्सि भनेर कुरा बुझ्यो नि।
नाम हामी
भने बमोजिम सही, भने बमोजिम सही भयो नि नाम।
लिनु, हाम्रो सबै हो क्या, नम्बर नाम ठिक छ, हेर्नुहोस् हेर्नु नम्बर पनि ठिक छ
नम्बर त दिनुभएको छ, मलाई भोलि आउन अप्ठ्यारो नपरोस्, तपाईँहरूलाई पनि अप्ठ्यारो नपरोस्। मैले भनेको कुरा बुझ्नुभयो नि?
न? बुझ्यो।
अब ऐसम्म बुढाबुढी भन्नुहुन्थ्यो, अहिले बुढाबुढी पनि होइन भन्नुभयो। कथा लेख्न आएको रे, फिल्मको कथा लेख्न आएको रे।
ल न भयो त दिनु न, अब दिनु न चाबी दिनु, अलिक टाइम ल्याप्स किन गर्ने हो र, दिनु न चाबी।
अरू केही लिनुहुन्छ कि?
अहिले
2 कप चिया चाहिँ पठाइदिनु न एकछिनमा, अहिले 1 घन्टापछि होइन, 1 घन्टापछि पठाइ
अनि हामी खाजा मोमोसम्म पनि अर्डर गर्छौँ।
खाजा साजा अर्डर गर्छौँ, चिन्ता नगर्नु, दिनु।
खाजा के के बन्छ भन्नु त यहाँ?
राति बस्नुहुन्न आज?
बस्दैनौँ, 2 घन्टा मात्र बसेर जान्छौँ।
अनि खाजा
तर चार्ज चाहिँ भोलिसम्मको लाग्छ है रुमको।
ए हस् हस् हस्, अहिले दिन्छौँ हामी अहिले।
अनि खाजा के के बन्छ यहाँ?
हजुरहरूलाई के चाहिएको छ अर्डर अनुसारको सबै बन्छ।
ल ल अहिले हामी फोन गरेर भनिहाल्छौँ नि, किन
होइन, अलिकति काजु साजु भुटेर चाहिँ पठाउनु न, 2 कप चिया र अलिकति काजु भुटेर पठाइदिनु, अनि मोमोसम्म भन्नु।
अहिले हामी भन्छौँ, चाबी दिनु न चाबी।
के गर्नु के गर्नु,
कुन चाहिँ रुम हो नि भन्नु ल, डाउट नमान्नुहोस् क्या, दिनु न, कस्तो तपाईँ हेर्नु,
डाउट नमान्नुहोस्, हामी इमान्दार मान्छे हो।
कस्तो अप्ठ्यारोमा परेँ म त।
दिनु न।
दिउँ नदिउँ भन्दा यस्तो आत्तिएको जस्तो गर्नुपर्छ, दिउँ भन्दा प्रमाण केही दिनुहुन्न, नागरिकता देखा भन्दा पनि देखाउनुहुन्न, लाइसेन्स देखा भन्दा पनि देखाउनुहुन्न, बिल बुक देखाउनु। ऐसम्म बुढाबुढी भन्नुहुन्थ्यो, अहिले साथी साथी भन्नुभयो।
ल भयो त भयो क्या, दिनु न, कस्तो तपाईँ त।
तपाईँहरूलाई केही प्रब्लम छैन, केही टेन्सन छैन होइन?
छैन छैन छैन, तपाईँलाई पनि टेन्सन हुन्न, 2 घन्टा बसौँ जान्छौँ आनन्द, दिनु न।
हेर्नुहोस्, तपाईँहरूले बोलेको सबै सिसी क्यामेराले क्याच गरिरहेको छ। भोलि बिहान मलाई अप्ठ्यारो पर्दा बित्तिकै कति मलाई तपाईँहरूले ट्यापमा पार्नुभएछ, त्यो सब रेकर्ड भइरहेको छ, बुझ्नुभयो नि?
ल हस् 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 हस्,
छ छ छ
ल
ल दिनु ल। कुन चाहिँ कति कुन चाहिँमा हो?
हामी तपाईँलाई भन्छौँ।
103।
130। हस् हस् हस्, धन्यवाद।
ल हस्, धन्यवाद।
के खालको होइन, के भन्नु के भन्नु,
चाबी यता ल्याउनुहोस्।
मलाई अप्ठ्यारोमा पार्ने हुन् कि क्या हो? रुम दिन्न भन्दा नि सुख पाइनँ, आत्तिएको जस्तो थिएँ, न व्यवहारिक केही काम पो। हाम्रो पनि बिजनेस गरेर खाने ठाउँ, यसरी मान्छे आइदिएन भने हामीले पनि यत्र यत्र रेस्टुरेन्ट के हरी चलाउने, यत्र यत्र गेस्ट हाउस के हरी भाडा तिर्ने, गाह्रो छ। त्यही पनि अलि प्रमाण पुऱ्याएर राख्नुपर्ने। लेख्दिनँ त अब यहाँ नामसाम लेखिदिएको छन्, अब फोन नम्बर पनि दिएकै छन्, ठिकै छ। अब के भनौँ र, के गर्ने है, के गर्ने हजुर, अब भाडा तिर्नै पर्यो।
साबुन के गर्दै हुनुहुन्छ?
ए काम सिध्याउनु भयो?
चाबी राख्नु। होइन, हामी जे उद्देश्यले आएको थियौँ त्यो उद्देश्य हाम्रो पुरा भएन। त्यही अब चिया चिसो खाइयो।
हजुर,
चिया चिसोको चाहिँ कति भयो भन्नु त?
म हजुरको बिल बनाइदिँदैछु। एउटा चिया 25, एउटा चिसो 45, अनि 2500को रुम,
2500 कि 1500?
ए सरी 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 है, 1500को रुम, अनि एउटा चाउमिन 1950 रुपियाँ भएछ है।
1500 भन्नुहुन्थ्यो। रुमको त कुरै गर्नु परेन नि। ए होइन, त्यो 450 मात्रै हिसाब गर्नु साबुन।
रुमको त किन दिनु पर्यो र?
कस्तो 400
अब जे कामको लागि आएको त्यो काम कुरो केही पनि भएको होइन।
लाउनुहोस् तपाईँको बिल
अब जाबो त्यही कति हो ल दिनु न त, त्यो पानीको अनि त्यो 1950 भने 450 रुपियाँ दिनु।
1950 भए।
अनि त्यसपछि रुम सुम त के जाबो दुई जाबो ऊ भयो नि ल आउनु।
कस्तो 450 हो र? तपाईँहरू अघि छिर्ने बेला जति भने तति तिर्छु भन्ने, अहिले फेरि के कुरा गरेको तपाईँहरूले? लाएको एउटा रुमको चार्ज दिन सक्नुहुन्न, 1950को बिल आएको छ, यहाँ क्यालकुलेटर दबाउन सक्नुहुन्छ, के कुरा गरेको तपाईँहरूले?
होइन, हामी कथा लेख्न आएको, त्यहाँ कथा लेख्न आएपछि हाम्रो दिमागमा
कथा लेख्ने भयो तपाईँ
डिस्टर्ब भयो, डिस्टर्ब भयो।
कथा डिस्टर्ब भयो, कथा हाम्रो दिमागमा कथा चढेन, त्यहाँ हल्ला धेरै हुँदो रहेछ, मान्छेले हल्ला गर्दो रहेछ।
होइन, तपाईँहरूले गर्न खोजे के हो? तपाईँहरूलाई बाहिरै बसेर कथा लेख्नुहुन्थ्यो होला, तपाईँलाई अर्काको रुम रुम पनि छिर्न पर्ने, अनि पैसा दिने बेला तपाईँहरू ल्याङल्याङ गर्ने, पुलिस बोलाइदिउँ? के गर्न खोजेको तपाईँहरूले? होइन, तपाईँहरूले लाएको बिलको पैसा दिनुहोस् न, किन ल्याङल्याङ गर्नुभएको छ? नत्र पुलिस बोलाइदिउँ?
के को पुलिस बोलाइदिउँ नि? हामी नि पुलिस बोलाइदिन्छौँ नि।
होइन, मैले के गल्ती गरेको छु र?
के गल्ती गरेको? अहिले लुसुक्क पैसा लिएको बिर्सेको छैन नि हामीले।
तपाईँहरूको आफ्नो स्वादले दिनुभयो, मैले पैसा मागेको थिएँ?
तपाईँको स्वार्थले त लिनुभयो नि, हाम्रो त स्वार्थ त भयो, तपाईँको नि स्वार्थ थियो नि।
खै
चुप लगाएर नलिनु पर्दैन, त्यही पनि यहाँ तपाईँले डिटेल पनि गलत लिनुभएको यहाँनिर, हाम्रो नागरिकता लिनुभएको छैन, केही लिनुभएको छैन। हामी पनि मुद्दा पुलिस बोलाएर पठाउन सक्छौँ नि, तपाईँलाई समाउन सक्नु
होइन, कस्तो खालको मान्छे हो तपाईँहरू? अघि आउँदा चाहिँ लुमरुममा मुसा जस्तो भएर आउने, अहिले के कुरा गर्नुभएको तपाईँहरूले? सबै सिसी क्यामेरामा रेकर्ड भएको छ नि।
हुन्छ हुन्छ नि, देखाउनु न त सिसी क्यामेराको रेकर्ड देखाउनु त।
अब तपाईँ त कथा लेखा नि, हेर्नु नि त सिसी क्यामेरामा हामीले कथा लेखेको छैन त, हामीले कथा लेखेनौँ।
अनि हेर्नु जानु
अब अघि तपाईँलाई 1000 रुपियाँ घुस पनि दिए, त्यही 1000 रुपियाँ भयो, त्यही भयो।
भयो, त्यसैमा पट्टि पट्टि
अब तपाईँलाई 400 रुपियाँ दिने,
तपाईँलाई लाज हुँदैन? मैले तपाईँसित कहिले मागेँ घुस? तपाईँहरू कस्तो ठगदार मान्छे हो तपाईँ।
अघि दिए होइन, ऊ त्यो नेपकिनमा बेरेर दिएपछि के हो? तिमीले पनि दिएर मात्र दिए है, राखेन।
मैले नि दिएको हो नि, हातैमा लगाएर यहीँ थोपो।
होइन, तपाईँहरूलाई मैले पैसा लिए भनेको थिएँ कि थिएन? पहिला तपाईँको स्वादले दिनुहुन्छ त, त्यो त के थाहा त मलाई?
अँ हुँदैन,
मैले पैसा मागेको थिएँ तपाईँहरूसित? तपाईँहरूले गर्न खोजे के हो? तपाईँहरू अनुशासन छैन? अर्काको रेस्टुरेन्ट होटेलमा आएर मलाई कोठा चाहियो, मैले दिन्न भन्दा भन्दै नागरिकता छैन, मैले दिन्न तपाईँहरूलाई रुम भन्दा भन्दै त्यत्रो मलाई पोलिसी गरेर भित्र छिरेर अहिले बाहिर आएर हाम्रो काम भएको छैन, मैले पैसा दिन्न भन्दा तपाईँहरूलाई अलिकति पनि अप्ठ्यारो लागेन?
हामीले कथा लेखेको त
कस्तो अप्ठ्यारो हो र खोइ चलो, कस्तो अप्ठ्यारो हो के तपाईँले, कस्तो अप्ठ्यारो हो? ल तपाईँ आफै भन्नु नि त होइन, जे कामको लागि गएको थियौँ अब कथा लेख्ने केही कुरा मिलेन त्यहाँनिर, तपाईँको त्यो यताउतिको हल्ला, कति रुमहरूको हल्ला आयो, केही लेख्न सकेनौँ त्यहाँनिर।
खोइ। अनि
अब अझ हामीले पैसै नतिरी जाने भनेको छौँ त,
यहाँ हल्ला आउँछ, कथा लेख्नु मिल्दैन, पहिल्यै भन्नु पर्दैन हो कि नभन्ने।
अनि भन्नु पर्दैन।
होइन, तपाईँहरूले कथा लेख्नु नलेख्नु, रुममा गएर बसिसकेपछि त भाडा त दिनु न रुमको।
हामी बसेको छैन, रुममा गएर चुप पनि राखेन।
अनि दिन्छौँ त, भाडा किन दिने पर ऊ दिन्छौँ त, त्यो चिया खाएको पैसा दिन्छौँ, भाडाको पैसा चाहिँ हामी दिँदैनौँ। जहाँ अब त्यो पनि 2 घन्टा बस्या त हो नि होइन, जसकोमा गएर नि यसो गरेर बस्न पाइन्छ क्या, नपाइने चाहिँ होइन। सब केही समस्या पऱ्यो तपाईँकोमा एकछिन बसौँ भनेर जसकोमा नि बस्न पाइन्छ। हो भने
कस्तो खालको मान्छे, 100 नम्बरमा फोन गरेर पुलिस बोलाउनु पर्यो।
के पुलिस बोलाउने नि, हामी पनि पुलिस बोलाउन सक्छौँ नि। तपाईँलाई हामीसँग घुस लिएको होइन
मैले घुस दिएँ भनेको थिएँ, तपाईँको आफ्नो स्वादले दिनुभयो कि दिनु भएन मलाई त थाहा पनि छैन।
हो, लिने बेला चाहिँ आँदैन
पेपर यसो गरेर बेरेर दिनुभएको थियो, के दिनुभएको हो
हो, त्यहाँभित्र 1000 रुपियाँ हालेको होइन।
मलाई थाहा छैन।
अबि अहिले कुरा फेरि के फेरेको कस्तो नकचरी आइमे रहेछ।
तपाईँहरूले मेरो लाएको मेरो तपाईँहरूको आफ्नो स्वादले दिनुभयो, तपाईँहरू चाहिँ नकचरा रहेछन्।
एकछिन
कसको स्वास्नी कसको पोइ आएर यसरी होटलमा अर्का,
तपाईँलाई के को चासो पऱ्यो? हामी जसुकैको पै होस्, तपाईँ स्वार्थी, तपाईँ तिर्दैनौँ हामी, हाम्रो मर्जी।
अनि मेरो रेस्टुरेन्टको भाडा किन तिर्न सक्नुहुन्न त? थुक्क बेइज्जती यिनीहरूलाई त बोलाएर फोन खोइ, 100 नम्बरमा फोन गरेर अहिले बोलाइदिन्छु।
थुक्का तपाईँ पनि बेचेको नि, अलिकति लाज शरम पनि छैन होइन? ठग है, एक नम्बरको ठग,
ठग भने ठग।
म कसरी ठग भएँ?
अरूलाई ठग्न बसेको अरूलाई
अर्काको रेस्टुरेन्टमा आएको छ, धम्काएको छ, मैले अघि नै भने होइन रुम दिन्न भनेर।
किन के हान्नु तपाईँ?
अनि त्यो 1000 1000 रुपियाँ किन ठग्यो त?
हेर त्यो 1000 रुपियाँ किन ठग्यो त?
अहिले हामी ठुल्कोतिर जानु, अहिले किन ठग्यो हामीले 1000?
किन ठग्यो
होइन, राम्रो मान्छेले भए त्यो 1000 रुपियाँ लिन्छ, हामी त घुस लिन्छै लिएन भनेर आएको।
मैले एक वचन मागेको थिएँ तपाईँहरूसँग।
अब हामी त सिआइले बोलाउने, यसरी घुस लियो भनिदिने हामी त, हामी भनिदिन्छौँ।
भनिदिन्छौँ होइन? अँ भने के गर्छौँ बिच
कस्ता कस्ता मान्छे आउँछन् हेर, कस्तो कस्ता मान्छे आउँछन्
यस्तो यस्तो कुरा नागरिकता नलिकन
होइन?
भन्छ।
मलाई के लाग्छ भने नि ठग्नै बस्या होला। अघि नै चाहिँ हामीलाई नागरिकता चाहियो चाहियो भने 1000 रुपियाँ पाएपछि केही चाहियो त?
अब अनि त्यहाँ केही लेखेको पुलिसले त प्रमाण ल्याउँछ खोइ, यिनीहरूको नाम कहाँ लेखाएको छ, नागरिकता खोइ, ल
केही पनि चाहिएन, चुप्पो लाएर 1000। अनि खोइ प्रमाण?
तपाईँहरूले
रुममा बसेर
ल ल हुन्छ,
के
प्रमाण पाइन्छ, रुममा बसेर
रुममा बसेको
हेर्नु,
प्रमाण पाइन्छ।
प्रमाण लिनु। ल
म एउटा आइमे मान्छे देखेर तपाईँहरूले हेप्नु भएको होला, सबै तपाईँहरूको प्रमाणहरू बोलेका रेकर्डहरू कैद भएको छन्। भोलिको दिन सोच्नुहोस्, भोलि बिहान लिमरिङ्ग परेर मान्छेको समाजको अगाडि लिमरिङ्ग पर्ने दिन नआओस्।
ल ल ल,
तपाईँहरूले हरेक कुरा बोल्नुहुन्छ, मलाई यहाँभन्दा अगाडि कति ब्ल्याकमेल गर्नुभयो, अहिले के अरे रुममा बसेर आएर कति ब्ल्याकमेल गर्नुभएको छ, सबै रेकर्ड भएको छ तपाईँको। के सम्झिनु भएको तपाईँले?
कस्तो के सम्झिनु भएको हो र? कस्तो थर्काउनु भएको?
तपाईँहरूलाई लाज लाग्दैन?
के को लाज हो र नि?
तपाईँहरूले बाहिर बसेर रोडमा बसेर कथा लेख्न सक्नुहुन्थ्यो, किन आउनुभयो मेरो घरसम्म, मेरो रुमसम्म किन आउनुभयो?
हामीलाई आउनु मन लाग्यो आयौँ, कुरै सक्यो।
अनि
त्यही पनि के प्रमाण छ क्या तपाईँले हामीले रुम लिक्या भनेर?
आउन मन लाग्यो त पैसा तिरेर जानुहोस् न।
अनि त्यहाँ पहिला हल्ला थियो कि भनेर त्यहाँ हल्ला हुन्छ, तपाईँहरूले कथा लेख्नु सक्नुहुन्न, नजानु किन भने पैसा लिनु
दिन्छौँ त, भन्नु पर्दैन त, भन्यो त
साला कस्तो बेइज्जतीहरू रहेछ, निस्किहाल्नुहोस् मेरो होटलबाट,
तुरुक्क लिने। अनि के हो के
किन जाने हो र?
बेइज्जती। पैसा तिर्न सक्ने औकात छैन भने किन आउनुभयो?
खोइ
बेइज्जती बाटोमा बसेर लेख्न सक्नुहुन्थ्यो नि, पैसा दिन सक्नुहुन्न भने अर्काको होटलसम्म किन आउनुभयो?
अहिलेको 1000 रुपियाँ छ त त्यसैमा कट्टीमट्टी गरे भइहाल्यो नि, रुम भाडा नि मिलिहाल्यो, खाजा खर्च नि मिलिहाल्यो।
खै किन धम्काउनु पर्यो हामीलाई? घुस खाएको हुँदै हो, पैसा लिएको हुँदै हो।
अघि चाहिँ जति भन्दा पनि 1500 रुमको लाग्छ भन्दा नि हुन्छ, ओके हुन्छ भनेर भन्नुभएको हो कि होइन तपाईँहरूले? तपाईँहरू अलिकति लाज शर्म, भोलि बिहान बाटोमा मुख देखाएर हिँड्ने लायक हुनु।
अनि त्यो घुस किन ल्याएको त? त्यो घुस किन ल्याएको त? त्यो घुस किन खाएको त? घुस किन खाएको त्यसको के?
मैले मागेको थिएँ तपाईँसँग घुस, मैले
कस्तो
हाम्रो त विचार के भन्छ भने हेर्नलाई
एक वचन मलाई पैसा दिए भनेको थिएँ।
भयो भयो भयो।
हाम्रो त दिमाग जान्छ होइन, हो कि
अनि अनि होइन छोडिदिनु क्या, तपाईँ पनि छोडिदिनु यस्ता के पत्ती यस्ताको देखेर तपाईँलाई मैले भने होइन यसमा नबसौँ भन्दाखेरि हुन्छ बस्नु बस्नु भने यस्ता आइमेको पनि बस्ने, अलिकति गतिलोको पनि छाडा आइमे गति छाडा आइमे।
बेइज्जतीहरू थुक्क, यी कस्ता कस्ता नमुनाहरू आउँछन् यार मेरोमा। छि। हो को रहेछ के अरे राम्रो को रहेन रहेछ, नराम्रो त सबै थाहा हुन्छ। तपाईँलाई भोलि कानुनमा लगेर उभिन सकिनँ भने हेर्नु होला, हेर्नु होला कस्तो लाज पचेका, कसका स्वास्नी कसका ज्वाइँ पोइ हुन्, साला लाज शर्म हचेका,
म पनि कानुनमा लडेर उठाउन सक्छु नि, म चाहिँ सक्दिनँ। हो तिम्रो चाहिँ गतिलो होला, यस्तो उसमा रेस्टुरेन्ट खोलेर बसेको छ, तिमी चाहिँ गतिली होलौ।
लाज पचेका कसका स्वास्नी र ज्वाइँ पोइ। तिमीहरूको भोलि बिहान फोटो फोटो सहित बाहिर सञ्जालमा प्रचार गरिदिन्छु, हेर्दै जाऊ, हेर्दै जाऊ
हेरौँ न, हामी
ल ल ल,
कसरी मुख देखाएर हिँड्दो रहेछौ।
पनि हाम्रा पनि दुईटा आँखा छन् दुईटामा।
ओहो, यो त जबरजस्ती जाने गरे हुन्छ,
ल
बेइज्जती, निस्किहाल्नुहोस् मेरो होटलबाट निस्किहाल्नुहोस्, नत्र कल गर्दा निकाल्नु नपर्ला।
के गर्नु हामीलाई? घुस दिएको घुस। अब धेरै धम्काउने भयो, अहिले पुलिस हामी बोलाउँछौँ फेरि।
बेइज्जतीहरू कस्ता कस्ता नमुनाहरू आउँछ, छि, निस्किहाल्नुहोस् भनेर सुन्नु भएन।
हामीले पनि जानेनौँ, प्रमाण सम्मान केही
के भन्नु?
बेइज्जती।
छैन के अरे, हामीले पनि जानेनौँ, हामीले रुम लिएको भए केही छैन।
अब भोलिदेखि हामी यसको होटलमा पुलिस लगाइदिन्छौँ,
लु पुलिस ल्याउनुहोस् त, कसरी ल्याउनु हुँदो रहेछ बेइज्जतीहरू।
लगाइदिन्छौँ हामी।
बेइज्जती, निस्किहाल्नुहोस् मेरो रुमबाट। बेइज्जती, पैसा नभएका बेइज्जतीहरू, साला कस्तो कस्तो नमुनाहरू आएछ। तर यिनीहरूको सब सिसी क्यामेरा रेकर्ड भएको छ, मैले यिनीहरूलाई त्यत्तिकै त कहाँ छोड्छु र। नमुनाहरू कस्तो कस्तो यार, सब घाटा लगाइदिएर गइगयो नि बेइज्जतीहरू। हेर त, न अघि नै मैले त्यस्तो नागरिकता देखा भन्दा नि देखेन, चोर जस्ता थिए कि चोर जस्ता, चोरै रहेछन् नि। सब घाटा लाग्यो मेरो, बर्बाद भयो। यसरी कसरी चल्छ, कसरी चलाउने, कसरी भाडा तिर्ने, मेरो के गल्ती छ? हेर कसो अझ मैले अरू सामान पनि दिन्छु, हेर बर्बाद हुने रहेछ नि।